नमस्कार साथीहरू, अल सेवा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। हामीले लोकसेवा, शिक्षक सेवा लगायत ब्याङ्किङ, सुरक्षा निकाय सम्पूर्ण परीक्षामा सम्भावित प्रश्न उत्तरहरू लिएर आउने गर्छौँ। आज हामी जात जाति सम्बन्धी करिब 300 भन्दा बढी प्रश्नहरू लिएर आएका छौँ। यस प्रश्न तथा उत्तरहरूलाई राम्रोसँग सुनेर यहाँहरूले परीक्षाको राम्रोसँग तयारी गर्न सक्नुहुन्छ। आउनुहोस् लागौँ आजको क्वेसन एन्सरतर्फ। नेपालको अति पिछडिएको फिरन्ते जाति कुन हो त? राउटे जाति हो। नेपालका जङ्गलहरूमा घुमन्ते जीवन बिताउने जातिहरू कुन कुन हुन्? राउटे र कुसुन्डा जातिहरूलाई घुमन्ते जीवन बिताउने जाति भनिन्छ। आदिवासी चलचित्रको चरित्रको सबैभन्दा पुरानो जाति कुनलाई मानिन्छ त? राउटेलाई मानिन्छ। एक ठाउँमा 2 महिनाभन्दा बढी नबस्ने जाति कुन हो? राउटे जाति हो। पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास गर्ने जाति कुन हो त? राउटे जाति हो। हाड नातामा विवाह गर्ने तर न्वारन नगर्ने जाति कुन हो? राउटे जाति हो। राउटे जातिका मानिसले लगाए पाएको सरकारी जागिर पद कुन हो त? वन हेरालु। राउटे जातिलाई वन हेरालु सरकारी जागिर पद दिएको छ। लासलाई बाँदर मार्ने जालोमा बेरेर गाड्ने चलन राउटे जातिमा रहेको छ। यस्तै गरी डोल्पा जिल्लाका विभिन्न 13 गाउँमा बसोबास गर्ने मगरहरूलाई के भनिन्छ त? तराली मगर भनिन्छ। तराली मगरहरूको प्रमुख चाड कुन हो त? चैती। चैती पर्व चाहिँ तराली मगरहरूको प्रमुख चाड हो। ब्यासहरूले लगाउने लुगालाई के भनिन्छ? चुङवाला भनिन्छ। ब्यासहरूले लगाउने जसलाई ब्यासी जातिले लगाउने लुगालाई के भनिन्छ? चुङवाला। भोटे जातिका मानिसहरू धेरै बसोबास गरेको क्षेत्रलाई के भनिन्छ त? जडान भनिन्छ। ठुली छोरीको बडानी पूजा भनी व्रतबन्ध गर्ने चलन कुन जातिमा छ? ब्यासी जातिमा। यो ब्यासी जातिको सबैभन्दा ब्यासीहरूले लगाउने लुगालाई के भनिन्छ? चुङवाला भनिन्छ भने ठुली छोरीले बडानी पूजा भनी व्रतबन्ध गर्ने चलन कुन जातिमा छ त? ब्यासी जातिमा छ। भोटे जातिका मानिसहरू धेरै बसोबास गरेको क्षेत्रलाई के भनिन्छ? जडान भनिन्छ। त्यस्तै गरी शेर्पा जातिको पहिलो चलचित्र कुन हो त? खाङ्गी। शेर्पा जातिको पहिलो चलचित्र खाङ्गी हो। तेन्याचिरिस पर्व कुन जातिले मनाउँछन् त? लोमान्थाङमा निवासी लोपा जाति। लोपा जातिले तेन्याचिरिस पर्व मनाउँछन्। उनीहरू लोमान्थाङ, मुस्ताङको लोमान्थाङमा उनीहरूको मूल बसोबास रहेको छ। हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये उन्नत समूहमा पर्ने जात जाति कुन हो त? यो थकाली जाति हो। उन्नत समूह भन्नाले दुईवटा जात जाति नेवार र थकाली हो। पहाडमा नेवारी र हिमालमा थकाली जाति बस्छन्। हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये अति सीमान्तकृत समूह परेका जाति कतिवटा छन् त? 3वटा छन्। अति सीमान्तकृतमा हिमाली क्षेत्रमा बसोबास गर्ने कति छन् त? अति सीमान्तकृत तीन जात जाति छन्, जसलाई सियार, लोमी र थुदाम भनिन्छ। सियार, लोमी र थुदाम भनिन्छ। हिमाली क्षेत्रमा आदिवासी जनजातिमध्ये सीमान्तकृत समूहमा परेका जात जाति कति हुन् त? ताप्केगोला, डोल्पो, मुगाली, लार्के, बालुङ, भोटे र लोपा गरी 7वटा रहेका छन्। हिमाली क्षेत्रमा आदिवासी मध्ये सुविधाबाट वञ्चित समूहमा परेका जात जाति कुन कुन हुन् त? 8वटा छन्। छैरोत्तन, त्यस्तै गरी ताङबे, तिनगाउँले, बाह्रगाउँले, मार्फाली, शेर्पा, याक्खा र ब्यासी समुदायहरू पर्दछन्। लोवा जातिका मानिसहरू कुन जिल्लामा बसोबास गर्छन् त? मुस्ताङ जिल्लामा बसोबास गर्छन्। हिमाली क्षेत्रमा बसोबास गर्ने जनजातिको जात जातिको सङ्ख्या कति छ त? 19वटा रहेको छ। हिमाली क्षेत्रमा कुन कुन जाति बस्छन् त? भोटे, शेर्पा, थकाली, डोल्पो, लोमी, तोप्केगोला, ताङवे, सियार, तिनगाउँले, लार्के, याक्खा, लोपा, मुगाली, मार्फाली, बाह्रगाउँले, थुदाम, ब्यासी, बालुङ, छैरोत्तन यी जातिहरू चाहिँ 19 जातिहरू हिमाली क्षेत्रमा बसोबास गर्छन्। यी चाहिँ विशेष गरी जनजातिहरू हुन्। यिनीहरू जनजातिहरू 19 जनजातिहरू चाहिँ कहाँ बस्छन् त? हिमाली क्षेत्रमा बसोबास गर्छन्। डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? काइके भनिन्छ। तारो हान्ने प्रतियोगिता कुन जातिमा छ त? मनाङ्वे जातिमा छ। केटी भगाएर लगेपछि केटीका बाबुआमासँग माफी माग्ने चलन कुन जातिमा छ त? बाह्र गाउँले जातिमा छ। बाह्र गाउँलेहरू कुन धर्म मान्ने गर्छन्? बौद्ध र बोन्पो धर्म। बौद्ध र बोनपो धर्म मान्ने गर्छन्। जेठो दाजुसँग नछुट्टी सँगै बसेमा मात्र कान्छो भाइको पैतृक सम्पत्तिमा अधिकार रहने चलन कुन जातिमा छ त? बाह्र गाउँले जातिमा छ। श्रीमती हुँदाहुँदै लोग्नेले अर्को श्रीमती ल्याएमा लोग्नेले घर छोड्नुपर्ने चलन कुन जातिमा छ? लोमी जातिमा। पिम्बुलाई सघाउनेलाई गोमा भनिन्छ। लोमी जातिमा चाहिँ श्रीमती हुँदाहुँदै लोग्नेले अर्को श्रीमती ल्याएमा लोग्नेले घर छोड्नुपर्ने चलन चाहिँ लोमी जातिमा छ। लोमी जातिको मूल बसोबास कहाँ हो त? सङ्खुवासभा। एकदमै बुझ्नुपर्ने यो चाहिँ लोकसेवा आयोगले बेला बेलामा क्वेसन सोधिरहन्छ। लोमी जातिको मूल बसोबास कहाँ हो त? सङ्खुवासभा। कुन जातिलाई कारभोटे जाति भनिन्छ त? लोमी। लोमी जातिलाई कारभोटे जाति पनि भनिन्छ। कुन जातिमा बच्चा जन्मिसकेपछि मात्र केटीको वैवाहिक विधि पुरा भएको मानिन्छ त? लोमी जातिमा। लोमी जातिमा बच्चा जन्मिसकेपछि मात्रै केटीको वैवाहिक विधि पुरा भएको मानिन्छ। हुम्ला जिल्लामा लामाहरूले लोसार पर्वपछि मनाउने उत्सवलाई के भनिन्छ? माने उत्सव। लामाहरूले माने उत्सव पनि मनाउने गर्छन्। हिमाली जिल्लामा, हिमाली क्षेत्रमा मानिसहरूले कुन परिवार अन्तर्गत भाषा बोल्दछन्?
यो चाहिँ भोट बर्मेली अन्तर्गत अर्थात् चिनिया तिब्बती भाषा परिवार अन्तर्गत उनीहरू बोल्ने गर्छन्। पूर्वका मानिस भनेर कुनलाई चिनिन्छ? शेर्पालाई चिनिन्छ। शेर्पा शब्दले के बुझाउँछ? पूर्वको बासिन्दा। शेर्पाहरूको मूल थलो कहाँ रहेको छ त? सोलुखुम्बु जिल्लामा रहेको छ। शेर्पा जातिको मुख्य पर्व कुन हो? शेर्पा जातिको मुख्य पर्व लोसार हो। शेर्पा जातिका मानिसहरूले मान्यजनलाई गर्ने अभिवादनलाई के भनिन्छ? घाङसुकी। यो शेर्पा जातिका मानिसहरूले मान्यजनलाई गर्ने अभिवादनलाई घाङसुकी भनिन्छ। शेर्पा जातिका महिलाले लगाउने कपडालाई के भनिन्छ त? पाङदेन। कपडालाई पाङदेन भनिन्छ भने अभिवादनलाई के भनिन्छ त? घाङसुकी। छेवा भन्नाले के बुझिन्छ? शेर्पाहरूको श्राद्ध बुझिन्छ। शेर्पाहरूको चियानमाथि बनाइएको स्मारकलाई माने भनिन्छ। शेर्पाहरूले चियानमाथि बनाइएको स्मारकलाई माने भनिन्छ। डुम्जे पर्व चाहिँ शेर्पा जातिमा छ। डुम्जे पर्व शेर्पा जातिमा प्रचलित छ। छोरा जन्मे 4 दिनमा र छोरी जन्मे 3 दिनमा सुत्केरीलाई चोखाउने चलन राई जातिमा छ। कुन जातिको विवाहमा दुलहाको साथ कालो छाता अनिवार्य हुन्छ? राई जातिमा। चण्डी पूजा कुन जातिमा प्रचलित पर्व हो? राई पर्व। साकेलादी पर्व राई जातिले मनाउँछन्। राई भाषाको पहिलो टेली चलचित्र कुन हो त? सायाबुङ। सायाबुङ चाहिँ राई भाषाको पहिलो टेलिचलचित्र हो। राई जातिको लोकप्रिय बाजाको नाम के हो त? बिनायो। बिनायो चाहिँ राई जातिको लोकप्रिय बाजा हो। राई जातिले चण्डी नाच पर्वको कति पटक मनाउँछन् त? 2 पटक। थोमाङवा भन्नाले के बुझिन्छ त? राई जातिले गर्ने श्राद्धलाई के भनिन्छ? अब यसमा चाहिँ शेर्पा जातिले गर्ने श्राद्धलाई छेवा भनिन्छ भने थोङमा भन्नाले राई जातिले गर्ने श्राद्धलाई चिनिन्छ। मामाले 3-5 वर्षबीचको उमेरमा गाईको दाम्लोले बाँधेर छेवार गर्ने चलन कुन जातिमा छ त? राई जातिमा। छेवार गर्ने चलन राई जातिमा छ। लिम्बूहरू बसोबास गर्ने क्षेत्रलाई लिम्बुवान भनिन्छ। लिम्बूहरूले वर्षमा एकपटक पितृहरूका लागि गर्ने पूजाको नाम चाहिँ तोङसिङ हो। लिम्बू जातिमा पूजा गर्ने इष्टदेवीलाई के भनिन्छ त? इमासङ। लिम्बू जातिमा पूजा गर्ने इष्टदेवीलाई इमासङ भनिन्छ। लिम्बू जातिमा प्रचलित धान नाचलाई अर्को के नामले चिनिन्छ त? यालाङमा। धान नाचलाई के भन्छ? यालाङमा भन्छ। यो लिम्बू जातिमा प्रचलित छ। विवाहमा जन्ती जाँदा मलामी अगाडि बन्दुक पड्काउने चलन कुन जातिमा छ त? लिम्बू जातिमा छ। शपथ खाँदा दुबो र ढुङ्गो लिएर शपथ खाने चलन कुन हो? लिम्बू जातिमा। लिम्बूहरूको स्त्री पुरोहितलाई के भनिन्छ त? घेमा भनिन्छ। लिम्बूहरूको प्रथम टेली चलचित्र कुन हो त? तखेवा। लिम्बू भाषाको पहिलो प्रथम टेलिचित्र कुन हो? तखेवा हो। शुद्धै गर्दा चौतारी बनाउने चलन कुन जातिमा छ त? लिम्बू। लिम्बूहरूले आफ्ना पूर्वज कसलाई मान्छन्? पारुहाङ र सुम्निमा। पारुहाङ र सुम्निमालाई बनाउने गर्छन्। च्याम्रुङ नाच र धान नाच पर्वको रूपमा मनाउने जाति कुन हो त? लिम्बू। लिम्बूमा च्याम्रुङ नाच र धान नाच प्रचलित छ। नुमाफुङ कुन भाषामा निर्मित चलचित्र हो त? लिम्बू भाषा। लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? फेदाङमा, माङवा, साङबा पनि भनिन्छ। थारू जातिले खाने दिउँसो खानालाई के भनिन्छ? मिङ्गी भनिन्छ। थारू जातिका मानिसहरूको ठुलो बस्ती भएको ठाउँलाई के भनिन्छ? थारूवान। थारू सांस्कृतिक सङ्ग्रहालय कहाँ स्थापना गरिएको छ? बछ्यौली चितवन। थारू जातिको कुल देवतालाई देउवागण भनिन्छ। थारू जातिका मानिसहरूको गाउँको प्रमुखलाई के भनिन्छ त? भलमन्सा। भलमन्सा भनिन्छ। थारू जातिको मुख्य चाड कुन हो त? माघी पर्व। थारू समाजमा घरज्वाइँ बस्ने चलनलाई के भनिन्छ? भुवार पैठाना। थारू जातिको बिहानको खानालाई कलुवा, दिउँसोको खानालाई मिजनी र साँझको खानालाई के भनिन्छ त? बेरी भनिन्छ। विवाहमा दुलहीलाई विदाई गर्दा बत्ती र विषको प्याला दिने चलन भएको जाति कुन हो त? थारू जाति हो। दुलाहा बिरामी पर्दा हतियार प्रतिनिधि पठाई विवाह सम्पन्न गर्ने चलन कुन जातिमा छ? थारू जातिमा छ। चाँचर नृत्य कुन जातिमा प्रचलित छ? थारू जातिमा छ। चाँचर नृत्य थारू जातिमा प्रचलित छ। बड्का इतवार नाच, बड्का इतवार कुन जातिले मनाउने चाड हो त? यो थारू जातिले। मारवार नृत्य कुन जातिमा प्रचलित छ त? थारू जातिमा। दाङ जिल्लामा बस्ने थारूलाई के भनिन्छ? डगौरा थारू भनिन्छ। थारू जातिका मानिसले लगाउने काठको चुरालाई के भनिन्छ त? पोलो भनिन्छ। पोलो, काठको चुरालाई पोलो भनिन्छ। थारू महिलाहरूले घाँटीमा लगाउने चन्द्रमा आकारको चाँदीको गहनालाई के भनिन्छ त? हँसुली भनिन्छ। थकाली जातिको मूल बसोबास स्थल कहाँ छ त? मुस्ताङको थाकखोला। थकाली जातिले फागु पूर्णिमाका बेला मनाउने चाड कुन हो? तोरणला पर्व। थकालीहरू कुन धर्म मान्छन् त? बोन र बौद्ध धर्म मान्छन्। त्यस्तै गरी थकाली जातिका मानिसहरूले मनाउने मुख्य पर्व कुन हो त? लाफेवा र तोरणला पर्व हो। थकालीहरूले लाफेवा चाड कति वर्ष मनाउँछन् त? 12 वर्षमा मनाउँछन्। त्यस्तै गरी थकाली जातिले जनै बिना भदौमा गर्ने व्रतबन्धलाई के भनिन्छ त? भदौ गावा।
यो सजिलो छ, भदौ गावा। भदौमा गर्ने व्रतबन्धलाई भदौ गावा, यो थकाली जातिले गर्छन्। थकालीहरूले पितृहरूलाई पिण्डदान दिने कार्यलाई के भनिन्छ? खिमी। खिमी यो महिलाहरूले मात्र दिने गर्छन्। सम्बोधन गर्दा आपसमा तामाङ भन्ने चलन कुन जातिमा छ त? थकाली जातिमा छ। थकाली जातिहरूको बाहुल्यता होटल व्यवसायमा छ भने शेर्पा जातिको बाहुल्यता के छ त? पर्यटन व्यवसायमा छ। भोटेसेलो कुन जातिसँग सम्बन्धित छ? तामाङ जातिमा छ। तामाङहरूको कुलदेवतालाई के भनिन्छ? ला। ला। मृत्यु संस्कारमा 108 बत्ती बाल्ने चलन कुन जातिमा छ त? तामाङ जातिमा। मृत्यु संस्कारमा 108 बत्ती बाल्ने चलन कुन जातिमा छ? तामाङ जातिमा। डम्फु कुन जातिको लोकप्रिय बाजा हो? तामाङ जातिको हो। तामाङ जातिको सांस्कृतिक परम्परा आदिको संरक्षण गर्ने उद्देश्यले तामाङ सङ्ग्रहालय कहाँ स्थापना गरिएको छ? रसुवामा स्थापना गरिएको छ। तामाङ जातिहरूले बजाउने बाजा डम्फु के को छालाबाट बनाइन्छ त? मृगको छालाबाट बनाइन्छ। तामाङहरूले गाउने गीतको शैलीलाई के भनिन्छ? तामाङ सेलो भनिन्छ। कुन जातिको विवाहमा सिन्दुर प्रथा प्रचलनमा छैन? तामाङ जातिमा। तामाङ समुदायमा गाउँलेले चुनेको मुख्य मान्छेलाई के भनिन्छ त? मुल्मी भनिन्छ। तामाङ भाषा र लिपिमा लिखित पहिलो पत्रिका कुन हो? जाम्बुलिङ। जाम्बुलिङ चाहिँ तामाङ भाषामा लिखित पहिलो पत्रिका हो। मृत्युपछि घेवा गराउने चलन कुन जातिमा छ? तामाङ जातिमा। तामाङ जातिमा विवाह, पर्व, उत्सव एवं अतिथि सत्कार गर्दा रक्सी वा जाँड राख्ने भाँडोलाई के भनिन्छ त? पोङ वा पुङ भनिन्छ। पोङ वा पुङ। तामाङ जातिमा घेवा गर्दा 108 बत्ती बाल्ने कार्यलाई के भनिन्छ? ज्याग ज्याम्जा ज्याम ग्याम्जा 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 भनिन्छ। श्रावण पूर्णिमामा गुम्बा वा घ्याङमा गई गरिने पूजालाई के तामाङहरू के भन्छन् त? नारो भन्छन्। बिहेबारीमा लमीको काम गर्ने व्यक्तिलाई तामाङहरूले के भन्छन् त? ताम्बा भन्छन्। तामाङहरूको पात्रोलाई लो भन्ने चलन छ, जुन पुस महिनादेखि सुरु हुन्छ। माघे पूर्णिमाका दिन तामाङ जातिले खाने विशेष प्रकारको खाद्य पदार्थलाई के भनिन्छ? आलुम भनिन्छ। प्रजा जाति भन्नाले कुन जातिलाई चिनिन्छ त? चेपाङ जातिलाई चिनिन्छ। चेपाङ भाषीहरू नेपालको कुन ठाउँ बसोबास गर्छन्? धादिङ, मकवानपुर, चितवन, गोर्खामा। दुलाहा र दुलहीको टाउको 3 पल्ट ठोक्क्याएर विवाह गर्ने चलन कुन जातिमा छ त? चेपाङ जातिमा छ। चेपाङ जातिलाई प्रजा जाति भनी कहिले नामाकरण गरिएको? 2034 सालमा हो। यो राजा वीरेन्द्रले गरेका हुन्। नेपालमा कहिलेदेखि चेपाङ जातिको उत्थान गर्न सरकारले प्रजा विकास कार्यक्रम ल्यायो त? यो चाहिँ 2035 सालमा, 34 सालमा चाहिँ प्रजा नामाकरण गरियो र त्यसपछि चाहिँ 35 सालमा चाहिँ चेपाङ जातिको उत्थान गर्न प्रजा विकास कार्यक्रम 35 सालबाट सुरु भयो। जनजाति विकासका लागि ल्याएको पहिलो कार्यक्रम नै यो प्रजा चेपाङ विकास कार्यक्रम हो। यो चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? खाम्ची भनिन्छ। र चिउरीको बोट दाइजो दिने प्रचलन कुन जातिमा छ त? चेपाङ जातिमा छ। चिन्नो जान्नो कुन भाषाको पत्रिका हो? चेपाङ भाषाको पत्रिका हो। चितवन जिल्लाको शक्तिखोरमा चेपाङ सङ्ग्रहालयको स्थापना 2061 साल मङ्सिर 11 गते गरिएको। व्यास जातिको मुख्य बसोबास स्थान कहाँ छ त? दार्चुलामा छ। व्यासी जातिको मुख्य चाड कुन हो त? धवला हो। डोल्पो जातिलाई स्थानीय भाषामा के भनिन्छ त? धोलपोवा भनिन्छ। डोल्पो जातिको मुख्य धर्म कुन हो? बोनोपो र बौद्ध। डोल्पो जातिमा कस्तो विवाह प्रथा रहेको छ त? यो बहुपति प्रथा डोल्पो जातिमा छ। यो लोकसेवा आयोगले बारम्बार सोधिरहेको छ। कुन जातिका मानिसहरूले घन्टी बजाउँदा उत्तानो पारेर बजाउँछन् त? डोल्पो जातिले। मानिस मरेपछि लास काटेर गिद्धालाई खुवाउने चलन कुन जातिमा छ? डोल्पो। लोपा जातिको मुख्य बसोस्थान भएको ठाउँ कहाँ हो त? मुस्ताङ जिल्लाको लोमान्थाङ। लोपा जातिका तीन थर के के हुन् त? कुटुक, सेल्पा र रिगिन यो लोपा जातिका प्रमुख थरहरू हुन्। पहिलो छोरो भिक्षु बन्नुपर्ने चलन कुन जाति? माइलो छोरो भिक्षु, यो माइलो छोरो भिक्षु बन्नुपर्ने चलन कुन जातिमा छ त? लोपा जातिमा छ। मुस्ताङी राजा जिग्मी प्रबल विष्ट कुन जातिका हुन्? लोपा जातिका हुन्। कुन जातिले मानिस मरेपछि लासको घरको भित्ता फोरेर बाहिर निकाल्ने गर्छन्? लोपा जातिले। अस्ताच्यो र नामथर कुन जातिका धर्मग्रन्थ हुन्? लोपा जातिका। यो चाहिँ लेप्चा जातिको हो। र यो फेरि यो कुन जातिले मानिस मरेपछि घरको भित्ता फोरेर बाहिर निकालेको छ? यो लेप्चा है। यो लोपा र लेप्चामा फरक छ, यो लेप्चा जातिले हो। अस्तायो र नामथर कुन जातिका धर्मग्रन्थ हुन् त? लेप्चा जातिका। लेप्चा जातिको मुख्य बसोबास कहाँ रहेको छ? यो इलाम जिल्लामा। कुन जातिका मानिसले कञ्चनजङ्घालाई आफ्नो इष्टदेवता मान्छन् त? इलाम जिल्ला। मुस्ताङ जिल्लाको जोमसोम, ठिनी, स्याक, मार्फा, चिवाङ र छैरो नामका 5 गाउँमा बस्ने मानिसलाई के भनिन्छ? पुनेल भनिन्छ। यो 5 गाउँमा बस्नेलाई पुनेल भनिन्छ। मुस्ताङ जिल्लाको लोमान्थाङभन्दा दक्षिणमा पर्ने 12 गाउँमा बस्ने बासिन्दालाई के भनिन्छ? 12 गाउँले। गोर्खा जिल्लाको उत्तर पूर्वी क्षेत्रको सियार खोलाको किनारमा बस्ने जातिलाई के भनिन्छ? चुम्बा भनिन्छ। बालुङ जातिको बसोबास कहाँ रहेको छ त? ओलाङ चुङ्गोला ताप्लेजुङमा पर्छ यो चाहिँ।
त्यस्तै गरी हिमाली क्षेत्रमा बस्ने जातिले लगाउने परम्परागत जुत्तालाई के भनिन्छ त? दोचा भनिन्छ। लोछारको मुख्य दिनलाई के भनिन्छ त? छेची भनिन्छ। बोन्पो भनेको के हो त? बौद्ध सम्प्रदायको एक सम्प्रदाय हो, यो चाहिँ बौद्ध धर्मको एक सम्प्रदाय। नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमध्ये हिमाली क्षेत्रमा बस्ने आदिवासी जनजाति कति छन् त? 19 वटा छन्। कर्खा, मालश्री र झ्याउरे गीत कुन जातिका मानिसले गाउने प्रमुख गीत हो? गन्धर्व। नेवारी भाषालाई अर्को कुन नामले समेत चिनिन्छ त? नेपाल भाषा भनेर पनि चिनिन्छ। नेवार महिलाले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ त? बुलिन भनिन्छ। नेपालको कुन स्थानमा नेवार सांस्कृतिक सङ्ग्रहालय स्थापना गरिएको छ? पाटन संयुक्त क्याम्पसमा। वृद्धावस्थामा 3 पटकसम्म गरिने नेवारी संस्कारलाई के भनिन्छ? जङ्को भनिन्छ। काठमाडौँ उपत्यकामा नेवार समुदायमा धोबी पेसा अपनाएका जातिलाई के भनिन्छ त? मघैया भनिन्छ। नेवारी भाषाको पहिलो पत्रिका कुन हो त? पासा। पासाको अर्थ हो साथी भन्ने बुझिन्छ। यस्तै गरी महाकाली नाच कुन जातिसँग सम्बन्धित छ त? ज्यापु जातिसँग। ज्यापु दिवस कहिले मनाइन्छ? येमोरी पुन्हीका दिन 2061 सालदेखि मनाउन थालिएको। ऋषि तर्पणी वा जनै पूर्णिमालाई नेवारहरू के भन्छन् त? गुपुन्ही भन्दछन्। हायुहरूले मनाउने सबभन्दा ठुलो चाड कुन हो त? देवी पूजा हो। हायुहरूले देवी पूजा कहिले मनाउँछन् त? फागुन जोर वर्षमा र बिजोर वर्ष भयो भने माघमा मनाउँछन्। बौद्ध मार्गीहरूले गर्ने सम्यक पूजामा राजाहरूलाई के को रूपमा मानिन्थ्यो? जीवित बोधिसत्व। ठकुरी जातिको मूल थलो कुन जिल्लालाई मानिन्छ त? बैतडी जिल्लालाई मानिन्छ। माझीहरूको सबभन्दा ठुलो देवता कुन हुन् त? माझीहरूको सबभन्दा ठुलो देवता यो भीमसेन हुन्। माझीहरूको सबभन्दा ठुलो देवता भीमसेन। सुनुवार जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो त? रामेछाप र दोलखा। हायुहरू आफूलाई कहाँबाट आएको ठान्छन्? यो लङ्काबाट आएको ठान्छन्। र यस्तै गरी यो कुन जातिहरू कहाँबाट आए त भन्ने कुरा चाहिँ गरौँ। लिच्छवीहरू वैशाली भारतबाट आएका हुन्। थारूहरू थार मरुभूमि राजस्थानबाट आएको मानिन्छ। हायुहरू लङ्काबाट आएको मानिन्छ। सतारहरू भारतको झारखण्डबाट आएको मानिन्छ। शाहहरू चित्तौडगढ राजस्थानबाट आएको मानिन्छ। मल्ल दक्षिण भारत, कुमाल कुमाऊ गढवाल यो भारतको उत्तराखण्डमा पर्छ। मारवाडी मारवाड राजस्थानबाट आएका हुन्। सिख पन्जाबबाट आएका हुन्। मतवाली क्षेत्रको प्रमुख देवताको नाम के हो त? महतो। विवाहका लागि केटी माग्न जाँदा एक माना चामल, एउटा सुपारी, एक बोतल रक्सी र एउटा बङ्गुरको पाटो लैजाने चलन कुन जातिमा छ? गन्धर्व जातिमा। बिहे हुनु अघि नै अरूसँग करणी गरी बिग्रिएको थाहा पाउँदा पाउँदै पनि विवाह गरी जन्मेको छोरालाई के भनिन्छ त? थकुल्लो भनिन्छ। लतार्ने विवाह कुन जातिमा प्रचलित छ? यो छन्त्याल जातिमा। मौरी बाजा कुन जातिको परम्परागत बाजा हो त? यो छन्त्याल जातिको। यो छन्त्याल जातिहरू कहाँ बस्छन् त? म्याग्दी र बागलुङ जिल्लामा यिनीहरूको बसोबास रहेको छ। त्यसै गरी छोरो ज्वाइँले अंश पाउने प्रथा कुन जातिमा छ त? छोरी ज्वाइँले अंश पाउने प्रथा कुन जातिमा छ? मतवाली क्षेत्री जातिमा छ। शेर्पा जातिको धर्मग्रन्थलाई के भनिन्छ त? फोग्यु भनिन्छ, फोग्यु। मातृसत्तात्मक अवस्था व्यवस्था भएको पहरी जातिको मुख्य बसोबास कहाँ रहेको छ त? यो काभ्रे जातिमा छ। चेपाङ जातिको मुख्य चाड कुन हो त? चोनाम। कौरा र मारुनी नाच कुन जातिमा प्रचलित छ त? मगर जातिमा। हङ्गरीका आदिवासी मग्यार जातिसँग नजिकको सम्बन्ध रहेको मानिने नेपालको जाति कुन हो त? मगर जाति। गुरुङहरूको जातीय नाम के हो त? गुरुङहरूलाई तमु पनि भनिन्छ। यो चाहिँ जातीय नाम तमु हो। कुन जातिका मानिसहरू जङ्गलका राता कमिला भुटेर खान्छन् त? यो बनकरियाहरू राता कमिला भुटेर खान्छन्। छन्ता जातिको मुख्य चाड के हो त? लौगा पर्व, लागा पर्व। यो लागा पर्व चाहिँ यो छन्ताल जातिको प्रमुख चाड हो। दुरा जातिको मुख्य बसोबास भएको ठाउँ कहाँ हो? लमजुङको दुरा डाँडा। पाठीको बलि दिई भङ्गेर पूजा गर्ने चलन दुरा जातिमा छ। मर्नेको नाममा चौतारी बनाउनु पर्ने चलन कुन जातिमा छ त? थामी जातिमा। मङ्सिर महिना मात्र बिहे गर्ने चलन कुन जातिको? यो थामी जाति। थामी जातिहरू विशेष गरी रामेछापमा बस्छन्। सङ्गिना नाच कुन जातिमा प्रचलित छ त? यो सङ्गिना नाच चाहिँ यो बाम्बुले राई जातिमा प्रचलित छ। गुरुङ भाषाको पहिलो टेलिचित्र कुन हो त? टेलिचलचित्र। गुरुङ भाषाको पहिलो टेलिचलचित्र पाते हो, पाते। गुरुङ भाषाको पहिलो टेलिचलचित्र चाहिँ पाते हो। साङ्गिना नाच कुन जातिमा प्रचलित छ? यो बाम्बुले राई जातिमा प्रचलित छ। कुन जातिले भटमास एवं अदुवालाई पवित्र वस्तु मान्छ? पहरी जातिले। यो धिमाल जातिको प्रमुख वासस्थान कहाँ छ त? मोरङ जिल्लामा। धिमाल जातिको नाइकेलाई के भनिन्छ? देउनिया भनिन्छ। धिमाल जातिको नाइकेलाई देउनिया भनिन्छ। धिमाल महिलाहरूले लगाउने घरबुना कपडाद्वारा निर्मित छातीदेखि घुँडासम्म ढाक्ने खालको परम्परागत पोसाकलाई के भनिन्छ त? बोना वा पेटानी, बोना वा पेटानी भनिन्छ। धिमालको पुरोहितलाई धामी भनिन्छ। सुनुवारको पुरोहितलाई नाक्सो भनिन्छ। सुनुवारको पुरोहितलाई नाक्सो भनिन्छ भने मगरको पुरोहितलाई के भनिन्छ त? भुसाल भनिन्छ। यो थारूको पुरोहितलाई के भनिन्छ त?
भर्रा वा गुरुबा भनिन्छ। कुन जातिलाई मधेसका लिम्बू भनिन्छ त? धिमाल जातिलाई। धिमाल जातिको पहिलो पत्रिका कुन हो त? सोलोई हो। ढङढङ्गे पर्व पूर्वी नेपालको झापा र मोरङका कुन जातिले मनाउँछन् त? यो धिमाल जातिले। सुपारी विवाहको चलन कुन जातिमा छ? धिमाल जातिमा छ। बच्चाको नाइटो झरेको दिन सुत्केरी चोखाउने र न्वारन गर्ने जाति कुन हो त? यो धिमाल जाति हो। सिरिजात असारे पूजा यो धिमाल जातिले मनाउने चाड हो। हायु जातिको मुख्य बसोबास भएको ठाउँ रामेछाप हो भने सतार जातिको मुख्य बसोबास भएको ठाउँ कुन हो त? यो झापा जाति। सतार चाहिँ झापामा बस्छन् सतार चाहिँ। जिरेल जातिको आफूलाई के भन्न रुचाउँछन् त? जिरेल जातिले आफूलाई के भन्न रुचाउँछन् त? जिरेल जातिले आफूलाई यो जिर्पा भन्छन्, जिर्पा भन्न रुचाउँछन्। यो जिरेलको पुरोहितलाई के भनिन्छ त? पोम्बा, पोम्बा भनिन्छ। पाल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ? जिरेल जातिसँग। पाल्दोक, यो पाल्दोक शब्द चाहिँ जिरेल जातिसँग छ। फेरि पाल्दोक पोल्दोक भन्छ अथवा पाल्दोक पनि भन्छन् अथवा पोल्दोक पनि भन्छन्। यो पोल्दोक शब्द जिरेल छ। र पाथिभरा कुन जातिसँग सम्बन्धित छ त? पाथिभरा पूजा भनेर पूजा चाहिँ कुन जातिसँग सम्बन्धित छ? जिरेल जातिसँग। सबभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो त? मगर। किराँतहरूको धर्मग्रन्थलाई के भनिन्छ त? मुमधुम। यो गन्धर्व जातिको कुलदेवतालाई के भनिन्छ? बिजुलाङ्गो भनिन्छ। किराँत समुदायमा शिवलाई पारुहाङ भनिन्छ भने पार्वतीलाई के भनिन्छ त? सुम्निमा। यो गन्धर्व जातिको कुलदेवतालाई के भनिन्छ? बिजुलाङ्गो। गन्धर्व जातिको मुख्य बसोबास भएको ठाउँ कुन हो त? कास्कीको बाटुले चौर। कास्कीको बाटुले चौर यो पोखराभन्दा पोखराकै बजारकै वरिपरि पर्छ। यो चाहिँ गन्धर्व जातिको कुन प्रसिद्ध बाजालाई पोथी बाजा भनिन्छ? सारङ्गी, भाले बाजा। यो सारङ्गी पोथी बाजालाई सारङ्गी भनिन्छ, यो भाले बाजालाई अर्बाजो भनिन्छ। गन्धर्वहरूले बिहेमा अनिवार्य रूपमा लगाउनु पर्ने गाउनु पर्ने गीतलाई के भनिन्छ त? गन्धर्व गाइने नै गीतै गाउने हुन् र गीत गाउने अनि बिहेमा अनिवार्य गीत गाउनुपर्छ, यसरी सम्झिने। र गाउँ गीतलाई के भनिन्छ त? जय मलपता, जय हो जय हो जय मलपता भनेर सम्झिने। मानिस जन्मेदेखि नमरेन्जेलसम्मका क्रियाकलाप र पशुपन्छीका क्रियाकलाप चित्रण गरी नाचिने किराँती समुदायमा प्रचलित नाचलाई के भनिन्छ त? साकेला सिली भनिन्छ। थामी जातिको मुख्य बसस्थान कहाँ छ त? दोलखा। यो थामी जातिको मुख्य बसोबास कहाँ छ त? दोलखा जिल्लामा छ। यो मुख्य बसोबास स्थानबाट धेरै क्वेसनहरू आउने गर्छ लोकसेवामा। ढोकामा कुखुराको भाले काटी रगत कुल्चाएर दुलै भित्राउने चलन कुन छ त? मगर जातिमा रहेको छ। पुटपुटे र रोदी नाच कुन जातिमा छ त? गुरुङ जातिमा छ, चलन छ। प्रहटो पर्व कुन जातिले मनाउने पर्व हो? गुरुङ। यो सोधिसकेको प्रश्न हो। मस्टो भन्नाले के बुझिन्छ त? सुदूरपश्चिमाञ्चलमा खस वा बाहुनले मान्ने कुलदेवतालाई मस्टो भनिन्छ। पहाडी क्षेत्रमा रहेका जनजाति समूह कति छन् त? 23वटा। हिमालीमा कति रहेछन्? 19वटा। पहाडमा कति छन् त? 23वटा। दनुवारहरूले मुख्य बसोबास भएको ठाउँ कुन हो त? दनुवारहरूको यो सिन्धुलीमा दनुवारहरू बस्ने गर्छन्। गणगौर पर्व पूजा गर्ने चलन कुन जातिमा छ त? माडवारी जातिले गणगौर पूजा गर्छन्। रोइला गीत नेपालको कुन क्षेत्रमा प्रचलित छ? सुदूरपश्चिममा। कोचे जातिहरूको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भएको थियो त? कलवोलगुडी झापामा भएको थियो। यो सन् 1996मा हो। कोचे जातिहरूको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन यो झापामा भएको थियो। दराई जातिको मुख्य बसोबास भएको कहाँ हो त? दराई जातिहरू तनहुँ र चितवनमा छन्। नेवार जातिको भाषाको लिपिलाई के भनिन्छ? रञ्जना लिपि। गुरुङ समुदायमा समूहको मुख्य मान्छेलाई के भनिन्छ त? चिवा भन्ने गरिन्छ। यो पहाडी क्षेत्रमा 23 जातिहरू बसोबास गर्छन् पहाडी क्षेत्रमा। त्यस्तै गरी तराईमा 11, भित्री मधेसमा 7 जाति बसोबास गर्छन्। यो चाहिँ अब पहाडी क्षेत्रमा बस्ने जनजातिहरू के के हुन् त? मगर, गुरुङ, राई, लिम्बू, सुरेल, बरामो, लेप्चा, भुजेल, कुसुन्डा, सुनुवार, तामाङ, लोमो, बनकरिया, जिरेल, फ्री, हायु, छन्त्याल, दुरा, कुसवाडिया, चेपाङ, नेवार, थामी, पहरी। माझीहरूको मुख्य मानिसलाई के भनिन्छ त? मिजार भनिन्छ। माझीको मिजार। गुरुङ जातिमा केटाले केटीलाई दिएको उपहारलाई छोनाम भनिन्छ भने, गुरुङ जातिमा केटाले केटीलाई दिएको उमेरलाई छोनाम भनिन्छ भने केटीले केटालाई दिएको उमेरलाई फोनाम भनिन्छ। अब यसमा चाहिँ बुझ्नुपर्ने, यो जोकिन सक्छ, यो केटाले केटीलाई दियो भने त छोनाम छोनाम भनेर बुझ्नुहोस् र केटीले केटालाई दियो भने चाहिँ फोनाम भनेर बुझ्न सकिन्छ। विवाह हुनु 2 हप्ता अघि नै दुलालाई 2 हात दुई खुट्टा र घाँटीमा दाम्लोले बाँधेर कुटुम्बद्वारा उपदेश दिने चलन कुन जातिमा छ त? माझी जातिमा छ। पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये उन्नत समूहमा पर्ने जात जाति जनजाति कुन हो त? नेवार जाति हो। पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये अति सीमान्तकृत समूहमा पर्ने जनजाति कति हो त? 3वटा, चेपाङ, थामी र बरामो। पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये सीमान्तकृत समूहमा 6वटा जात जाति पर्छन्, सुनुवार, तामाङ, भुजेल, पहरी, फ्री र दुरा। पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये सुविधाबाट वञ्चित समूह कतिवटा छन् त? 7वटा, गुरुङ, मगर, राई, लिम्बू, छन्त्याल, जिरेल र लोमो। पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये लोपोन्मुख समूहमा कति जाति पर्छन् त? 6वटा, कुसुन्डा, बनकरिया, सुरेल, हायु, लेप्चा र कुसुवाडिया। यसमा चाहिँ बुझ्नुपर्ने पहाडी क्षेत्रको उन्नत समूह एउटा नेवार भइहाल्यो, अति सीमान्तकृत समूह 3वटा, सीमान्तकृत समूह 6वटा, सुविधाबाट वञ्चित 7वटा, लोपोन्मुख 6वटा। यो चाहिँ पहाडी क्षेत्रमा बसोबास गर्ने जनजाति भए। सतारहरू आफूलाई के भन्ने गर्छन्? होर भन्ने गर्छन्। सतारहरू आफूलाई होर भन्ने गर्छन्। सतार जातिमा सुडेनीको काम गर्ने महिलालाई के भनिन्छ त? दुर्गिन बुढी भनिन्छ। सतार जातिका मानिसले आफ्नो घर आँगनमा कुन फुलको बोट लगाउने गर्छन्? बाँबरी फुलको बोट। मृतकको दाह संस्कार गर्दा डोरीको खाट चाहिने चलन कुन जातिमा रहेको छ? सतार जातिमा। मृतकको केश र नङलाई अस्तु मानी नदीमा बगाउने चलन कुन जातिमा छ? सतार जातिमा। सतार जातिमा प्रचलित 12 प्रकारको विवाहलाई के भनिन्छ? बापला भनिन्छ। सतार जातिहरूको मुख्य मानिसलाई के भनिन्छ त? माझी डाम भनिन्छ। सतार जातिमा महिलाहरूले लगाउने पोसाकलाई के भनिन्छ? पाला हन्दा। सतार जातिमा प्रचलित 12 प्रकारको विवाह पद्धतिलाई के भन्छ? बापला भनिन्छ। सतार जातिहरूको मुख्य देवतालाई के भनिन्छ त? ठाकुर। यो गनगाईहरूले तिहारमा आफ्ना गाईबस्तु पछाडि सुँगुर बाँदर घिसार्ने रमाइलो पर्वलाई के भनिन्छ त? दुर्वा पर्व। यो पनि क्वेसन एकदमै आउने गर्छ। गनगाईहरूले तिहारमा आफ्ना गाईबस्तु पछाडि सुँगुर बाँधेर घिसार्ने रमाइलो पर्वलाई के भन्छ? दुर्वा पर्व। मुसाराहरूका कुलदेवतालाई के भनिन्छ त? दिनाभद्री। मुसाराहरूको दिनाभद्री। यो सतार जातिको पनि एकदमै आउने गर्छन्। यो सतारहरूले आफूलाई के भन्छन् त? होर भन्ने गर्छन्। सतार जातिमा सुडेनीको काम गर्ने महिलालाई दुर्गिन बुढी भनिन्छ। सतार जातिका मानिसले आफ्नो घर आँगनमा कुन फुलको बोट लगाउने गर्छन्? बाँबरी फुलको बोट। त्यस्तै गरी मृतकको दाह संस्कार गर्दा डोरीको खाट चाहिने जाति कुन हो त? सतार जाति। मृतकको केश र नङलाई अस्तुमानी नदीमा बगाउने चलन कुन जातिमा छ त? सतार जातिमा छ। सतार जातिमा प्रचलित 12 प्रकारको विवाहलाई बापला भनिन्छ। सतारहरूको मुख्य मानिसलाई के भनिन्छ? माझी हडाम भनिन्छ। सतार जातिका महिलाहरूले लगाउने पोसाकलाई के भनिन्छ? पाला हन्दा भनिन्छ। सतारहरूको मुख्य देवतालाई के भनिन्छ त? बापला भनिन्छ, ठाकुर भनिन्छ। त्यसै गरी नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमध्ये भित्री मधेसमा बसोबास गर्ने जनजाति कति छन् त? 7वटा छन्। ती भित्री मधेसमा कुन कुन बस्छन् त? बोटे, राजी, दनुवार, माझी, कुमाल, राउटे, दराई। यो भित्री मधेसमा पर्ने। भित्री मधेसमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये लोपोन्मुख समूहमा परेका जात जाति कुन हो त? 2वटा, राउटे र राजी। त्यस्तै गरी नेपाल कुन जिल्लामा राजी जातिको बसोबास छ त? यो राजी जातिहरू दाङमा छन्। त्यस्तै गरी भित्री मधेसमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये अति सीमान्तकृत समूहमा परेका जनजाति कुन कुन हुन् त? यो 3वटा, माझी, बोटे र दनुवार। भित्री मधेसमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये सीमान्तकृत समूहमा कुन कुन पर्छन् त? 2, कुमाल र दराई। नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमध्ये तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति समूहमा कति छन् त? यो 11वटा छन्। यो पछि राणा थारू थपिएको छ, गर्दा 11वटा छ। यो जस्तै तराई क्षेत्रमा कुन कुन जनजातिहरू बस्छन् त? धिमाल, थारू, ताजपुरिया, गनगाई, धानु, झाँगड, सतार अथवा त्यसलाई सन्थाल पनि भनिन्छ, मेचे, मेचे जातिलाई बोडो जाति पनि भनिन्छ, कोचे, कोचे जातिलाई राजवंशी पनि भनिन्छ, किसान र राणा थारू। तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये लोपोन्मुख समूहमा परेका दुईवटा जनजातिहरू के के हुन् त? यो किसान र मेचे जाति हुन्। तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये अति सीमान्तकृत समूहमा 3वटा छन्, धानुक, सतार र झाँगड। तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये सीमान्तकृत समूहमा कतिवटा जनजाति छन् त? 5वटा। यो चाहिँ कति छन् त? थारू, कोचे, गनगाई, धिमाल र ताजपुरिया। दसैँ नाच कुन जातिले मनाउँछन् त? सतार जातिले। यो एकदमै क्वेसन सोध्ने गर्छ धेरैचोटि। थारू जातिका मानिसले घरको भित्तामा कलात्मक रूपमा चित्र कोर्ने शैलीलाई के भनिन्छ त? मोखा भनिन्छ, मोखा। नेपाल सरकारद्वारा सूचीकृत 61 आदिवासी जनजातिमध्ये साक्षरता दर, घर आवास सुविधा, पेसा, भाषा, शैक्षिक स्तर समूहका आधारमा 5 समूहमा विभाजन गरिएको छ, जसलाई लोपोन्मुख समूह, अति सीमान्तकृत समूह, सीमान्तकृत समूह, सुविधा वञ्चित समूह र उन्नत समूह गरेर टोटल तपाईँको चाहिँ यो 5 समूहमा विभाजन गरिएको छ। अब यसमा चाहिँ यो लोपोन्मुख समूह चाहिँ तपाईँको टोटल चाहिँ 10वटा छन्, अति सीमान्तकृत समूह 12वटा, सीमान्तकृत समूह 21वटा, सुविधाबाट वञ्चित 15वटा र उन्नत समूह गरेर 2वटा गरेर टोटल 61वटा जनजातिहरू रहेका छन्। दुसाधहरूको कुलदेवतालाई के भनिन्छ त? सहलेस भनिन्छ। गेहडी नाच कुन जातिमा छ? माझी जातिमा प्रचलित छ। मेचे जातिको मुख्य बसोबास भएको ठाउँ कुन हो त? मेचे जातिको झापा जिल्लामा बसोबास गर्छन्। झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ त? भाइजन भनिन्छ। अति गरिब जातिको रूपमा चिने जाति कुन हो त? मुसहर। सोराय पर्व र बहा पर्व कुन जातिले मनाउने गर्छन्? सतार जातिले मनाउने गर्छन्। सतारको कुलदेवतालाई के भनिन्छ त? ठाकुर भनिन्छ। बहा पर्वलाई फुलको उत्सव रूपमा मनाउने जाति कुन हो त? यो सतार जाति हो। यदुवंशी भनेर कुन जातिलाई चिनिन्छ त? यादवलाई। विवाहमा सिन्दुर साटासाट गर्ने चलन कुन जातिको? झाँगड हो भने सिन्दुर परम्परा नभएको जाति कुन हो त? तामाङ जाति हो। पाल्की बोक्ने जाति भनेर कुन जातिलाई चिनिन्छ? यो मधु झाँगड जातिलाई पाल्की बोक्ने जाति भनेर यो झाँगडलाई चिनिन्छ। मैथिली समुदायमा नयाँ दुलादुलीलाई सुनाइने कथालाई के भन्छ? मधुश्रवणी भनिन्छ। मैथिली समुदायमा नयाँ दुलादुलीलाई सुनाइने कथा हो यो मधुश्रवणी। सिउडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्ने जाति कुन हो त? मेचे जाति। किसान जातिको मुख्य बसोबास भएको ठाउँ कहाँ हो त? झापा। विवाहपछि श्रीमतीको घरमा श्रीमान गएर बस्ने कुन जातिमा प्रचलन छ? यो कोचे राजवंशी जातिमा छ। राजवंशीहरूले बोल्ने भाषालाई के भनिन्छ? ताजपुरिया भनिन्छ। हुक्का हुक्की पर्व कुन जातिले मनाउँछन्? राजवंशी। राजवंशी जातिमा महिलाले श्रीमानको मृत्युपछि नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भनिन्छ? डङ्गुवा प्रथा भनिन्छ। राजवंशी जातिको मुख्य बसोबास क्षेत्र कुन हो त? झापा, मोरङ र सुनसरी। राजवंशी जातिको धामी झाँक्रीलाई के भनिन्छ? यो गुरु गोसाई वा ओझा भन्ने गरिन्छ। राजवंशी जातिले आफूलाई कसको वंशज मान्छन् त? किराँतहरूको। मेचे जातिलाई अर्को के नाम चिनिन्छ? बोडो जाति। मेचे जातिको पुरोहित को हुन् त? यो दिउसी भनिन्छ। मेचे जातिको पुरोहितलाई दिउसी भनिन्छ। किसान जातिलाई अर्को के नामले चिनिन्छ? उराव। उराव पनि भन्छ, उराव। छेलो हान्ने प्रतियोगितालाई पर्वको रूपमा मनाउने जाति कुन हो त? दुरा जाति। दुरा जातिमा छेलो हान्ने प्रतियोगिता मनाइन्छ। कालिङ भनेको तामाङ जातिको प्रसिद्ध बाजा हो, कालिङ भनेको। त्यसै गरी बालकुरा भनेको बरामो जातिको भाषा हो। बालकुरा बरामो जातिको भाषा हो। चिडियामार जातिमा 18 वर्ष नपुगी विवाह भएको छोरी 18 वर्ष नपुग्दासम्म माइत बस्ने चलनलाई के भनिन्छ? थाउना गाउना भनिन्छ। आदिवासी जनजाति प्रतिष्ठानको वर्गीकरण अनुसार 19 समूहमा परेका जनजातिहरू कुन कुन हुन्? नेवार र थकाली। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार आदिवासी जनजाति भन्नाले के बुझिन्छ त? आफ्नो मातृभाषा र परम्परा, रीतिरिवाज, छुट्टै सांस्कृतिक पहिचान, छुट्टै सामाजिक संरचना, लिखित वा अलिखित इतिहास भएको अनुसूची बमोजिमको जाति वा समुदायलाई आदिवासी जनजाति भनिन्छ। एउटा निश्चित क्षेत्र बस्ने एकै प्रकारको मानिसहरूको तुलनात्मक रूपमा स्थायी समूहलाई समुदाय भनिन्छ। नेपालको कुन कुन क्षेत्रमा के कति जनसमुदाय जनजाति छन्? हिमाली क्षेत्रमा 19वटा जनजाति बसोबास गर्छन्, पहाडीमा 23वटा, भित्री मधेसमा 7वटा, तराईमा 11 गरेर। यो नेपालमा जनजाति पर्ने जनजाति कति छन् त? 60वटा छन्। आदिवासी जनजाति 60वटा रहेका छन्। अब यसमा चाहिँ